कुहिएर बस्नुभन्दा बरु मर्ने राम्रो भनेर।
नरो बाबु नरो।
कुदाखेरि त मर्नै मन लाग्यो। शरीर कुहिएको आफूलाई आफै गनाएको देख्दाखेरि त सास गएर हिँड्दैखेरि मर्न पाए भए हुन्थ्यो भन्ने।
दर्शकबिन, यहाँ आमा 62 वर्ष पुग्नुभयो। हेर्नुहोस्, यहाँ पेट यहाँ यति ठुलो देख्नुहुन्छ। तपाईँले सोच्दै हुन्छ होला यो यति ठुलो पेट भइसकेपछि बच्चा पनि हुनसक्छ, तर दर्शकबिन उहाँको अटोमेटिक सुनेर ठुलो न ठुलो पेट भएको छ र बुहारीको यहाँनिर स्तन क्यान्सर छ। दुवैजना थलिएर बसेको छ। दर्शकबिन, यो हो झापा जिल्लाको भिडियो। अन्तिमसम्म हेर्नुहोला यो के हो त आखिरी। बिर्तामोड नगरपालिका वार्ड नाम छ चियाबारी, शीतलनगर टोलमा चाहिँ यो छाप्राहरू यो केपी ओलीले बनाइदिएको होला
शीतल नगर टोल। होइन, यो कम्पनीको कटेज हो।
होइन? कम्पनीको कटेजमा चाहिँ यो चिया बगानमा काम गर्नु हुँदो रहेछ उहाँहरू, हामीले जाने अनुसार चाहिँ। तर 81 होइन सासू र बुहारीलाई चाहिँ उहाँको स्तन क्यान्सर भयो भने उहाँको चाहिँ पेट ठुलो र सोलो डोलो भएको छ। दर्शकबिन, त्यस कारणले हामी उहाँहरू बहुत धेरै पीडित रहेछ। त्यस कारणले तपाईँहरूलाई देखाउनु लाँदैछौँ वास्तवमा कसरी के के भयो भनेर उहाँहरूलाई सोध्छौँ। र उहाँको बुहारी भने 27 वर्षको मात्रै रहेछ। के हो नाम तपाईँको?
सरिता।
कति साह्रो हो यो त नि?
पानी छैन नि, पानी भएको भए त्यस्तो हुँदै हुँदैन नि।
ढुङ्गा मात्रै साह्रो रहेछ साँच्चै।
आर्थिक स्थिति एकदमै नाजुक छ होइन।
तपाईँको नाम चाहिँ?
नमस्कार, म चाहिँ सुस्मिता राई, बिर्तामोड 6 नम्बरको महिला स्वास्थ्य स्वयंसेविका।
हजुर हजुर,
अहिले जति पनि उहाँको चाहिँ यो केसहरू भइराखेको छ होइन, मैले नै ह्यान्डल गरिराखेको छु। हजुर, जति सक्दो हामीले अब यो के भन्छ उठाउने पनि कोसिस गऱ्यौँ, हामीले चन्दा उठाएर सहयोग उठाएर पनि हामीले अब जति गर्न सक्नेसम्म चाहिँ गरेको हो होइन।
सहयोग।
तर पनि अब यो थोरै तिनो चन्दा उठाएर मात्रै पनि सम्भव भएन। मैले अब यो कुरालाई ओडासम्म पनि पुऱ्याएँ होइन। ओडामा पुऱ्याउँदाखेरि पनि अब ओडाबाट पाउने त्यो विपन्नबाट 1 लाख रुपियाँ उहाँहरूले पाइसक्नुभयो, त्यहीबाट अहिले उपचार हुँदैछ उहाँको। अनि उहाँहरूले सुरुमा चाहिँ के अरे यहाँबाट हामीले भद्रपुर पठायौँ। भद्रपुरबाट पनि अब पहिल्यै रेफर भएको रहेछ होइन, अब हामीलाई थाहा भएन। त्यस पछाडि चाहिँ अब पछि पछि गएर चाहिँ थाहा हुँदै जाँदाखेरि चाहिँ भद्रपुरबाट रेफर गरिसकेको रहेछ। अनि यो कन्डिसन एकदमै पहिला पनि पुरै डह्रो थियो।
ए
हाम्रो चाहिँ यहाँ एउटा बेलगाछी स्वास्थ्य आमा समूह भन्ने छ होइन, त्यो समूहमा मैले नै थाहा पाएर मैले नै समूहमा राख्दाखेरि अलिअलि पैसा उठाइयो। उठाएर त्यहाँबाट चाहिँ अनि हामीहरूले ल अब यहाँबाट रेफर गरेर चाहिँ कहाँ जानु भन्यो भन्दाखेरि भरतपुर चितवन जानु भन्यो अरे। त्यहाँबाट भरतपुर चितवन पनि लगेको भाइले, उहाँ लगेपछि मासु निकाल्यो, बायोप्सी के के गरियो होइन। र पनि अब त्यो रिपोर्ट आउन टाइम लाग्दो रहेछ नि त, टाइम लाग्यो। त्यस पछाडि चाहिँ अनि पछि गरेर अनि गर्दै गर्दै गर्दाखेरि अब उहाँ भरतपुर पनि सम्भव भएन। हामीले टोलबाट हुन्छ जतिवटा यो हाम्रो 25वटा टोल छ यो 6 नम्बर वडामा 25वटा टोलबाट हामीले प्रत्येकबाट पैसा उठाएर हामीले भरतपुर पठाएको भाइलाई भरतपुर पठाइयो। भरतपुर पठाएपछि चाहिँ अनि उहाँबाट पनि अब यहाँबाट जा भाडा कति खर्च लाग्छ दुईजनाको 1500 रुपियाँ गोटा होला भाडा होइन, दुईजनाको गर्दा 3000 गइहाल्छ, महँगी त्यस्तै छ भरतपुरमा। त्यस पछाडि भरतपुरबाट अनि मैले आफैले सोचेँ क्या भरतपुरमा मात्रै सम्भव नहुने रहेछ, अब हाम्रो पैसा पनि छैन भनेर चाहिँ भरतपुरबाट फेरि रिटर्न ल्याएर मैले बिएनसीमा राख्ने निर्णय गरेँ। बिएनसीको एक दुईजना त्यहाँ डक्टरहरू पनि चिनेको थिएँ मैले होइन, त्यो अनि भनसुन गरेर मैले रिक्वेस्ट गरेर यहाँनिर बिएनसीमा राख्ने कुरा गरियो। बिएनसीमा लगिसकेपछि चाहिँ हल्का उसको यहाँ ट्रिटमेन्ट सुरु हुन थाल्यो, तर ट्रिटमेन्ट गर्न ढिलो भइसकेको, पाकेर पुरै तपाईँहरूलाई अब फर्स्ट स्टेजबाटै हेरिराख्नु भएको छ होइन। पुरा सुरुमा त यो पुरा पिप मात्रै जमेको, मसँग अझै पनि फोटो छ होइन, पिप मात्रै जमेर झिलझिल भएको थियो। अब त्यहाँबाट हामीले यहाँनिर बिएनसीमा लाँदाखेरि तपाईँहरूको त यो त अब यस्तो भइसकेको छ भनेर भन्दाखेरि अब के गर्ने त भन्दाखेरि अब सम्भव छैन। अनि ल नि त अब पैसाकै कुरा आउँछ नि त यहाँनिर त, अब आर्थिक स्थिति एकदमै कमजोर, घर जग्गा छैन।
उनीहरूको घर जग्गा पनि छैन?
यो भनेको चाहिँ यो भनेको चाहिँ बगान हो,
यो भनेको सर यो
चिया बगान।
चिया बगान मालिकको
बगानले दिएको चिया बगानको ठाउँमा
यो कसको बगान रहेछ?
छत्रगिरी।
ए
छत्रगिरीको चिया बगान हो, त्यसकै ठाउँमा उहाँहरू बस्दै आउनुभएको हो। उहाँहरूको घर जग्गा पनि छैन, सम्पत्ति पनि छैन, उहाँहरू एकदमै जिरो लेभलको मान्छे हो। म चाहिँ
अब तपाईँ देश विदेशकोलाई उहाँहरू सासू आमाको पेट यत्रो बेलुन जस्तो फुलेको छ, यता बुहारीको स्तनमा क्यान्सर भएछ, देश विदेशमा सहयोग माग्नु पर्दाखेरि यहाँको स्वयंसेविका
म के रिक्वेस्ट गर्छु भने नि सबैजनालाई, सबैजना देश विदेशमा रहनुभएको मलाई के लाग्छ भने एउटा मानवताको हिसाबले पनि हामीले सहयोग गर्नुपर्छ। मेरो थ्रो मैले गर्न सक्ने सहयोग मैले एकदमै गरेको छु होइन। टोलमा जानुपर्ने कि वडामा जानुपर्ने कि उहाँहरूलाई सोद्धा पनि हुन्छ, उहाँहरूलाई सोद्धा पनि हुन्छ होइन। मैले केसम्म यहाँ सहयोग गरेको छु भने उहाँहरूको खाने चामल शुद्ध थिएन, भाइ काममा जान नपाएपछि चामल किन्ने पैसा कहाँबाट आउँछ त? चामल खाने पैसा शुद्ध नहुँदाखेरि पनि मैले आफ्नैबाट पनि चामल ल्याएर पनि दिएको छु, पैसा पनि दिएको छु चामल किन्ने। तर अब त्यो मैले मात्रै सधैँभरि म एक्लैले मात्रै, म व्यक्तिगतले त गाह्रो भयो नि त मलाई पनि, मेरो पनि त त्यत्रो धेरै आर्थिक छैन होइन।
छैन।
त्यो भएकोले गर्दा एकदमै देश विदेशमा रहनुभएको सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई म के भन्छु भने एउटा थोपा थोपा बनेर समुद्र बन्छ होइन। उहाँको सासु बुहारीको ज्यान बचाउन पाएदेखि म एकदमै आभारी हुने थिएँ। मलाई विशेष यो बच्चाको एकदमै माया लाग्छ।
अब बच्चा
18 महिनाको छ यो बच्चा, यसले आमाको दुध खान पाएको छैन।
तपाईँको छ।
मलाई के भन्दा एकदमै मन दुखेको कुरा के हो भनेदेखिलाई जब कि यो बच्चालाई मैले यहाँ हेर्न आउँदाखेरि दुध खाने दुध खाने भनेर रोयो, दुध खुवाउने शुद्ध पैसा नहुँदाखेरि चाहिँ समस्या भयो यहाँनिर। त्यहाँदेखि म एकदम भावनात्मक भएँ होइन। मैले सक्ने सहयोग पनि गरेँ र अहिले पनि अब मैले सबै देश विदेशमा मैले एउटा मेरो आफ्नो थ्रोबाट गरेँ होइन। विदेशबाट पनि अब कसै कसैले चिनेको जानेकोहरूले अलि हालिदियो, मैले त्यो पैसाहरू पनि यहाँनिर गरिराखेको छु। एकदम एउटा साँच्चै भन्यो भने भाइको एउटा गार्जेन भएर मैले गरिराखेको छु होइन, एकदमै गरिराखेको छु। र सबैजना अझै पनि म के भन्छु भने होइन, मैले तपाईँहरूलाई बोलाउनुको कारण पनि के भने सक्दो सहयोग गरिदिनु होला।
अझै पनि गर्नु होला सबैले।
यो बच्चा छ, यो बच्चाको मुख हेरेर भए पनि होइन सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले सहयोग गरिदिनु होला। र उसले एउटा आमा गुमाउनु नपरोस्, त्यो भाइले एउटा श्रीमती गुमाउनु नपरोस्। देश विदेशमा रहनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनी नेपालमा हुनुभएका जति सक्नुहुन्छ एक एक रुपियाँ गरेर भए पनि होइन, हामीहरू अब हाम्रो देश नेपालमा कतिजना कति छौँ जनता होइन, सबैजनाले एक एक रुपियाँ सहयोग गर्दाखेरि पनि धेरै हुन्छ, एकजनालाई मात्रै धेरै भार पर्छ होइन। जति सक्दो यो बच्चाको अनुहार हेरेर भए पनि सहयोग गरिदिनु होला। एउटा भाइले श्रीमती गुमाउनु नपरोस्, एउटा यो निर्दोष नाबालकले आमा गुमाउनु नपरोस् र साथसाथै एउटा बुहारीले सासू गुमाउनु नपरोस्, सासूले एउटा बुहारी गुमाउनु नपरोस्।
भर्खरको रहेछ बुहारी त फेरि
भर्खरको एक 27, 27, 28 वर्ष मात्रै पुग्दैछ।
27-28 वर्ष मात्रै। ए
अनि अब घाउको स्थिति त्यस्तो भइराखेको छ होइन, अब देखाउन मिल्छ, हेर्नुभयो?
अघि हेरेको खतरा एकदम उ रहेछ क्या,
ल हेर्नु, एकदम तपाईँलाई त्यो भित्र त पुवाल परेर पुरै हातै छिर्छ भित्र, हात छिर्छ, एकदमै एकदमै कुहिएको छ।
हातै छिर्ने रहेछ, सबै कुहिएको छ है ल्यात ल्यात।
तपाईँलाई मैले ड्रेसिङ समथिङ कति 5-7 दिन त मैले नै गरेँ ड्रेसिङ होइन। म एउटा स्वयंसेविका हो होइन, मैले भनेको चाहिँ नर्मल मात्रै सिकेको हुन्छु होइन। नर्मल सिक्दाखेरि पनि तर अब कस्तो हुन्छ, आर्थिक स्थिति कमजोरी भइसकेपछि होइन, आर्थिक रूपमा कमजोरी भएपछि सबैबाट हेला भइन्छ। त्यो भएकोले गर्दाखेरि अब मैले कति ठाउँ रिक्वेस्ट गरेँ होइन, कसैजनाले अब नसुनिदिएपछि मैले आफैले पनि ड्रेसिङ गरेँ 5-7 दिन, एकदम गनाएको होइन, अब त्यो भित्रैबाट पाकेर बाहिर निक्लेको। तपाईँलाई एकपल्ट खोलेर ड्रेसिङ गर्दाखेरि त्यो मासु कुहिएर भित्रबाट फ्ल्याट फ्ल्याट बाहिर निक्लिन्थ्यो क्या, छोइसक्दाखेरि त्यस्तो हुन्थ्यो। पछि पछि गरेर चाहिँ ढाड पऱ्यो क्या, त्यो सबै अब निक्लिसक्यो नि त, सकेपछि त भित्र ढाड पऱ्यो। हड्डी होइन, पुवाल परेको छ क्या यत्रो धुलो। अब यो छातीमा त हाम्रो त मासु मात्रै त हुन्छ, मासु मात्रै त हुन्छ, त्यो मासुहरू सबै निक्लिसक्यो क्या, अब चाहिँ
त्यो त भित्रभित्र गयो त्यो,
गाडिसकेको छ भित्रभित्रै,
अब त्यो त मुटुमा पुग्यो त सक्यो त।
सक्यो नि। त्यही भएर एकदम छिटो अब अहिले जहाँसुकै लाँदाखेरि पनि ड्रेसिङमा होस्, हरेक ठाउँ लाँदाखेरि पनि जति सक्दो छिटो काटेर फाल्नु भन्छ। हामीसँग पैसा छैन, पैसा नभएपछि हामीले ड्रेसिङ पनि निम्न स्तर नगरमा के हुन्छ र, नर्मल हुन्छ नेपाल सरकारले दिएको नर्मल। त्यस्तो ठाउँमा मैले रिक्वेस्ट गरेर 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 ड्रेसिङ गरिँदैछ अहिले। भद्रपुर लग्यो, भद्रपुर लागेर 2-4 दिन
यसो जिब्रो निकाल्नु त, जिब्रो पनि कालो कालो भएछ क्या हो साँच्चै?
जिब्रोहरू पनि कालो भइसकेको छ।
कालो कालो छ त नि,
टुप्पोमा।
टुप्पोमा जिब्रो अझै बाहिर निकाल त,
टुप्पामा कालो कालो छ, कालो भित्रै छन् कालो छ।
कपाल सबै झरेको छ यी, यस
ए लु ल
सबै चिन्डे भएको छ कपाल झरेर।
होइन कपाल पो झर्दछ।
त्यो केमा चढाउँदैछौँ नि त हामीहरू, केमा चढाउँदैछौँ नि त।
टोपी हटाउनु त, कति लामो कपालहरू थियो पहिला?
लामो थियो नि, अनि थोरै लामो थियो कपाल।
लामो लामो थियो है,
केमा चढाउँदैछ केमा थर्ड स्टेप भयो होइन त।
बाहुन जस्तो देखिँदैछ त यता त।
अब पाँचवटा हुन्छ होइन, चौथो अस्ति हान्यो।
खै यता त आमामा कस्तो छ चाहिँ हो। मै छकै पऱ्यो हौ अहिले त, होइन हौ, मै छकै पऱ्यो के, म देखेको थिइनँ नि त यस्तो।
हाँस्नुहुन्छ तपाईँहरू। होइन, यस्तो स्थिति भएको छ एकदमै एकदमै मलाई एकदम एकदम कस्तो भने अब यो हेर्नु न, सासूको अवस्था त्यस्तो छ होइन, बुहारीको अवस्था यस्तो छ।
हत्तेको उहाँहरूको साँच्चै मजाक होइन कि उहाँहरूको एकदम। अब यहाँनिर चिया बगानमा काम गरेन भातै खान नपाइने होला।
बगानमा काम नगरे त छैन नि तपाईँलाई। अब यिनीहरूको पनि कति टाइम हुन्छ, त्यस पछाडि पनि यिनीहरूले यहाँनिर बगानमा काममा निक्लिएन भने पनि अब उहाँबाट पनि कस्तो अब दबाब आउँछ क्या, त्यहाँ किन बसेको भन्ने खालको दबाबहरू आउँछ।
उहाँ पनि जानुहुन्छ अहिले काममा?
कसरी जानु, जाने कन्डिसनै त छैन।
अब बिचरा उहाँ सुन्नु होइन।
सरर हेर्नुहोस्, यो भनेको चिया बगानमा काम गर्नुको लागि यी सानसानो झुपडीहरू बनाएको छ। यी झुपडीमा बास वर्षौँदेखि बसिरहेका छन् र यसै झुपडीबाट सासू र बुहारीको चाहिँ यहाँ एकदम खतरनाक बिमारी, सासूको पुरा सुन्निएको र बुहारीको स्थानमा क्यान्सर भएर हातै डुब्ने गरी खाल्डो परेको कुहिएको अवस्थामा र यो सानसानो झुपडीमा बस्दै गर्दाखेरि तपाईँले लाग्छ कि यी सबै चाहिँ आफ्नो जस्तो लाग्छ होला, तर यो होइन। यो झुपडी भनेको यी चिया बगानले बस है भनेर दिएको हो। दर्शकवृन्द एकछिन आउनुहोस्, भिडियो अन्तिमसम्म हेर्नुहोस्, वास्तवमा कुरा के रहेछ भन्ने कुरा हामी कुराकानी गर्छौँ।
आइया हात हुँदै रातभरि दुख्छ, रुँदै सुत्दै गर्छु। अनि अब आज चाहिँ तपाईँहरूलाई बोलाइमारेर अस्ति झिकाइमा आएको, यसो खर्च पानी हुन्छ कि भनेर, हस्पिटल जाने पैसा हुन्छ कि भनेर तपाईँहरूलाई बोलाएको, हामीले बोलाउन लगाएको। साह्रो पऱ्यो हामीलाई, घरमा आर्थिक अवस्था बिजोग भएर केही नभएर तपाईँहरूलाई बोलाएको।
बोलाएको। दर्शकबिन, तिनजुरी अनलाइन टिभी हेरिराख्ने सम्पूर्ण दर्शकमा नमस्ते। म देवेन्द्र लिम्बू। आज हामी झापा जिल्लामा छौँ। हामी यहाँ चियाबारी पनि देखाउँछौँ। निकै दर्दनाक छ यसरी काम चाहिँ यतातिर गर्नुहुँदैछ। खै कहाँ हुनुहुन्छ? यो चियाबारी यहाँनिर काम गर्नुहुँदैछ। यहाँ त खाल्डो पर्छ होला होइन? यहाँनिर काम गर्नुहुँदैछ। यही हो चियाबारी, यहीँ काम गर्नुहुन्छ?
हजुर यही हो, यहाँ
ए गरिब जे भए पनि आफ्नो रोटी रोजी चलाउनुको लागि यो यत्रो चियाबारी चाहिँ यहाँनिर काम गर्नुहुँदैछ। उता झुपडी देखाउँ, यो चाहिँ उहाँहरूको घर होइन, गर्ने व्यक्तिहरूले राखेको रहेछ। यो कम्पनीले मजदुर बस्ने कम्पनी राखेको छ। उहाँ चाहिँ यता यता हेर्नु त बहिनी, तपाईँ यहीँ काम गर्दै हुन्छ?
भएको उहाँले पहिला गरेको,
हजुर
पहिला सक्दाखेरि यही गरेको हो?
यहीँ गर्नुभएको, चियापत्ती टिप्नु भएको उहाँले।
हजुर,
कतिसम्म टिप्नुभयो? कति वर्ष टिप्नुभयो?
अलिअलि भर्खर आएको।
भर्खर आएको?
हजुर।
तपाईँ कति वर्ष टिप्नुभयो?
म त सर अहिले त 30 वर्ष भयो सर यहाँ कार्यरत, 30 वर्षको मेरो,
30 वर्ष। यता मम्मी आउँ त, तपाईँ कति वर्ष भयो यो चिया?
हामीले त
उहाँको 35 वर्ष
35 वर्ष भयो चिया टिपेको?
हजुर
35 वर्ष मात्रै भयो होला,
बढी भयो नि,
अनि होइन, कम्पनीले अलिअलि दिनुपर्ने त हो अनि त्यसो त।
होइन। यहाँ चाहिँ
40-45।
दिँदैन,
कम्पनीबाट उहाँको नाम एकदम काटिसकेको,
ए
काममा जान नसकेपछि नाम काटियो।
उहाँको अब उहाँ अवकाश भइसक्नु भएको।
नाम काटियो।
होइन, त्यत्रो 35 वर्ष यत्रो चिया बारीलाई योगदान दिएपछि त कम्पनीले पनि त थोरै केही दिनु
के गर्नु सर, अब हामीलाई कम्पनीले अब के गर्नु, अब स्टाफहरूलाई भन्नु, स्टाफहरूले अब दिँदैन, मालिकले दिँदैन, सुन्दैन भन्छ। अब जुन हामीभन्दा तल्लो माथिल्लो स्तरको
होइन नि? होइन, कति वर्ष यो कम्पनी यो चियाबारीको काम गर्नुभयो भन्नु त?
मैले त तपाईँलाई
उहाँले 35
पक्नु न तपाईँ।
35 वर्षसम्म काम गरेँ, 35 वर्षसम्म काम गरेँ।
ठ्याक्कै 35 वर्ष।
हजुर,
अनि तपाईँको यो यत्रो सुनिएको छ भुँडी, यसो अलिकति खर्च गरेन?
सहयोग गर्दैन, दिँदैन, छैन भन्छ।
ए कसको रहेछ कम्पनी चाहिँ?
गिरीको मैले अब म पर्मानेन्ट छु होइन, मैले पाउने पैसा मेरो सञ्चय कोष उहाँ थुप्रिरहेछ होइन। मैले के भने अस्ति मेरो सासुआमा बिरामी हुनुहुन्छ, मलाई मेरो केही पाउने पैसा अलिकति मलाई दिनुहोस्, मेरो सासुआमा बिरामी हुन्छ, उहाँलाई खर्च गर्नको लागि मलाई अलिकति पैसा 20-30 हजार रुपियाँ दिनुहोस् भनेर भन्दाखेरि मलाई अब होइन हुँदैन, त्यसै भाइ बिच्किन्छ, उहाँ के हुन्छ दिँदैन भनेर
ए अनि अलिअलि दिनु थियो नि हौ, के गर्ने हेर्नुहोस् त यहाँनिर जति पैसाले नै नपुग्ने छ क्या मान्छेलाई।
भयो।
ल यत्रो चियाबारी छ, यो 35-35 वर्षसम्म काम गर्यो, तर आमाको हालत बिहालत भयो। केही कम्पनीले दिनुपर्ने एउटा चाहिँ मानवता भए पनि दिनुपर्ने जस्तो लाग्छ।
बच्चादेखि यत्रो बच्चादेखि रोपेर गरेर बोकेर थली बनाएर गोडेर बुढी भयो, 5 पैसा दिँदैन।
दिँदैन भन्नुहोस् त अब।
म यो बगानमा सर 52 सालदेखि कार्यरत छु, 52 सालदेखि कार्यरत छु। अहिले अब 81 साल भयो होइन, 81 साल भयो। 81 साल अहिले म अलिकति मेरो स्टेप बढाएको छ होइन, मजदुरबाट लेबरबाट म अलिकति स्टाफमा गएको छु। तर पनि मैले भन्दा पनि अब होइन, मैले मभन्दा ठुलो स्टाफहरूलाई भन्दा पनि मैले अब पाएको छैन। मेरो सासु आमाको लागि केही उपचारको लागि मलाई खर्च दिनुहोस्, मेरो सञ्चय कोष दिलाइदिनुहोस्, निकालिदिनुहोस् भन्दा पनि मैले पाएको छुइनँ।
अनि अब यता बुहारीको त अब कुरै छोड्नु, उहाँको त निकै खतरनाक रोग रहेछ,
त्यही त उहाँको त कुरै छोडिदिनु, उहाँको त अब झन् अब 4-5 लाखले पनि अब नपुग्ने अवस्था छ।
4-5 लाख खर्चमा।
उहाँलाई त झन् अब दिनै पछि उहाँको त्यो घाउको ड्रेसिङको लागि उहाँलाई त दिनै अब प्राइभेट हस्पिटल लानु भन्दा अब दिनको अब 1000-1500 रुपियाँ लाग्छ होला होइन।
मान्छे घरमा जान
अन्त पैसा भए त उहाँ त बाँच्नुहुन्छ नि त, 27 वर्ष 28 वर्ष पुगेछ,
बाँच्नुहुन्छ नि उहाँ 27 वर्ष अब बिचरा कलिलो मान्छे हुनुहुन्छ उहाँ त अब एक किसिम मेरो अब
किन अनुहार पनि पहेँलो भएको रहेछ त?
सबै पहेँलो भइसक्यो,
केही खानन्, कोदाको खोले यति यति खान्छन्,
होइन सर, उहाँ बिचरा उहाँ बिरामीले गर्दा नै उहाँ त्यस्तो हुनुभएको हो।
खानु मन पर्दैन, भोक लाग्दैन?
खाँदैन,
अलिअलि लाग्छ, अलिअलि लाग्छ।
खालि कोदाको झोल खान्छन्।
भोक लाग्छ अरे त्यो
अनि सबै पहेँलो कि मेरो आँखै त्यस्तो हो?
होइन होइन सर, उहाँ पहेँलो, उहाँको अनुहारै पहेँलो भएको छ, पहेँलो भएको छ,
पहेँलो हो। अस्ति पहिला त्यस्तो थिएन।
अहिले थिएन। अहिले चाहिँ अब आएर यस्तो उहाँको त्यो घाउले अलिक त्यो घाउ ज्यादा त्यो बढेर होला सर, त्यसरी त्यो उहाँको अनुहार पहेँलो भएको जस्तो लाग्छ।
ल हामीले चियाबारी पनि देखायौँ। तपाईँले सत्य कुरो भन्नुपर्दाखेरि हेर्नुहोस् यो चियाबारी यहाँ सरर तपाईँ हेर्नुहोस्, जति हामीले पैसा कमाए पनि हुने त केही पनि होइन रहेछ भनेर यहीँदेखि नै ठ्याक्कै पत्ता लाग्छ है। त्यस कारणले तपाईँहरूले थोरै पैसा तपाईँले चाहिँ थोरै थोरै सहयोग गर्नु भने उहाँहरूको चाहिँ जीवन बाँच्छ भने तपाईँहरूले पनि प्रयास गरिदिनु होला। मान्छेको जति हुँदा पनि नपुग्दो रहेछ भनेर पनि यहाँ म आएर यहाँ यसो मन एकछिन डुलाएँ मैले होइन। यो चियाबारी जति डुल्छ नि त्यति मन डुलाउँदा पनि चित्त बुझेन मलाई पनि ए पीडितको बारेमा सोच्दाखेरि। त्यस कारणले तपाईँले यो भिडियो सक्दो सेयर गरी सबै मनकारीसम्म पुर्याइदिनु होला। यदि तपाईँले सहयोग गर्नुपर्छ पैसा दिएर भन्ने कुरो होइन, तपाईँले भिडियो सेयर गरेर कमेन्ट गरेर हौसला दिएर हरेक कुराले चाहिँ तपाईँले सहयोग गर्नु सक्नुहुनेछ। उहाँ आमा र सासूलाई दुवैजना चाहिँ एकदम पीडित छन्, लम्पसार सुतिरहेको छ दुवैजना, काम पनि गरेको अवस्था छैन र उहाँको नाम पनि कट्टी भएको छ।